नमस्कार, म अर्जुन गेवाली। हिजो मात्रै सत्ताबाट विस्थापित हुन लागेका अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनको निर्देशनमा युक्रेनले रुस विरुद्ध लामो दूरीको मिसाइल प्रयोग गरेको छ। रुस विरुद्ध यो लामो दूरीको मिसाइल प्रयोग गरिसकेपछि रुसी संसद डुमाले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई आणविक शस्त्र प्रयोग गर्ने अधिकार दिएको छ र रुसले आणविक अस्त्र-शस्त्र प्रयोग गर्न सक्ने सङ्केत र चेतावनी अमेरिकनहरूलाई दिएको छ। यसले नाटोका राष्ट्रहरूमा एउटा आतङ्क सिर्जना भएको छ। सत्ताबाट विस्थापन हुनुभन्दा पूर्व डेमोक्रेट पार्टीका वर्तमान राष्ट्रपति जो बाइडेनले जुन निर्देशन युक्रेनी राष्ट्रपतिलाई दिए अर्थात् नाटोलाई दिए, त्यसले अर्को किसिमको द्वन्द्वको सुरुवात गराएको छ। तथापि अब ट्रम्पले सत्ता ग्रहण गरेपछि कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। यसै सन्दर्भमा मध्यपूर्वको विषयलाई लिएर, जो अहिले मध्यपूर्व युद्धमा छ, यो विषयलाई लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सल्लाहकार, रुसी दार्शनिक, फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता अलेक्जेन्डर दुगिनले मध्यपूर्वको द्वन्द्व एक ठुलो युद्धको सुरुवात हो र यो सामान्य चाहिँ होइन भनेर सिङ्गो अमेरिकी कितालाई उहाँले म्यासेज दिनुभएको छ। दुगिनले मध्यपूर्व सन्दर्भमा एउटा लामो आलेख सार्वजनिक गर्नुभएको छ। अब यो दुगिनको आलेख किन पनि महत्त्वपूर्ण छ भन्दा यो रुसको धारणाको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ। रुस, मैले धेरै पटक भनिसकेको छु, रुस र चीनमा फरक के छ भन्दा रुस प्रत्यक्ष रूपमा अमेरिकनहरूसँग र नाटोसँग युद्धमा छ र चीन शीत युद्धमा छ, अर्थात् छदम युद्ध छ, चीनको प्रत्यक्ष युद्ध छैन। त्यसकारण हामीले रुसी विचारधारा मार्फत पश्चिमाहरूलाई गहिरिएर हेर्न जरुरी छ। जस्तो नेपालको सन्दर्भमा विशेष गरेर उदारवादी तानाशाहहरू र अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूले चलाएका यहाँका जर्ज सोरोस, ओमिदियार जस्ता अमेरिकी हतियार माफियाको लगानीमा चलेका यहाँका मिडियाहरूले यथार्थ समाचार दिन सक्दैनन् र यहाँका फन्डिङ बुद्धिजीवीहरूले पनि यथार्थ के भन्दा विश्लेषण गर्न सक्दैनन्, किनभने उनीहरू जर्ज सोरोस र ओमिदियारको चारो खाएका हुनाले उनीहरूले आफ्नो नुनको सोझो इन्डो पश्चिमा मोडालिटीको विचारधाराको मात्र विचार सम्प्रेषण गर्छन्। त्यसकारण यथार्थता के हो त मध्यपूर्वको सन्दर्भमा पनि जो दुगिनले पछिल्लो एउटा मध्यपूर्वको युद्धको सन्दर्भमा एउटा लामो आलेख लेख्नुभयो, त्यसले अबको अवस्था के देखाउँछ र ट्रम्पले सत्ता ग्रहण गरेपछि को अवस्था के हुन्छ र अब पुटिनलाई जुन रुसी संसदले दियो आणविक शस्त्रास्त्र प्रयोग गर्न सक्ने अधिकार पुटिनलाई दिइसकेपछि अबको अवस्था के हुन्छ र मध्यपूर्व कसरी जान्छ। मध्यपूर्व सन्दर्भमा अलेक्जेन्डर दुगिनले लेख्नुभएको छ, मध्यपूर्वमा बढ्दो द्वन्द्वले एक ठुलो विश्वयुद्धको सुरुवात गरेको छ, किनकि इरान र यसका सहयोगीहरूले इजरायल र पश्चिमी प्रभुत्वको सामना गरिरहेका छन्। युक्रेन पछि मध्यपूर्वमा दोस्रो मोर्चा खुलेको छ। मध्यपूर्वलाई दोस्रो मोर्चाको रूपमा दुगिनले व्याख्या गर्नुभएको छ। इरानले हालै इजरायलमाथि गरेको मिसाइल आक्रमण इस्लामिक गणराज्य इरानको स्वाभाविक कदम हो। यो इजरायलले गरेका पूर्व दुष्कर्महरू, जसमा लेबनानको हिजबुल्लाह विरुद्ध गरेका कारबाही, यसका नेता शेख सैयद हसन नसरल्लाहको हत्या र तेहरानमा मारिएको हमासको राजनीतिक नेता इस्माइल हनियाको हत्या साथै गाजामा सर्वसाधारणको नरसंहारको जवाब पनि हो। के सयौं इरानी मिसाइलहरूले आफ्ना लक्ष्यमा प्रहार गरेका हुन् वा होइनन् भन्न गाह्रो छ, किनकि अन्य सैन्य सङ्घर्षहरूमा जस्तै यसमा पनि दुवै पक्षहरूले आफ्नो वास्तविक स्थितिलाई लुकाउने प्रवृत्ति हुन सक्छ। तर यो उल्लेख गर्नु वाञ्छनीय छ कि धेरै विशेषज्ञहरूले मध्यपूर्वमा युद्ध अपरिहार्य छ भनेर भविष्यवाणी गरेका थिए। अब यो वास्तविकता बनिसकेको छ। उदाउँदो बहुध्रुवीय विश्व र पश्चिमी वर्चस्वको बीचको टकरावको दोस्रो मोर्चा अब खुलिसकेको छ।
पहिलो मोर्चा युक्रेन हो अनि दोस्रो मध्यपूर्व हो। इजरायलले गाजामा आक्रमण गरेपछि र सर्वसाधारणको सामूहिक नरसंहार सुरु गरेको लामो समयसम्म हिजबुल्लाह प्रत्यक्ष रूपमा युद्धमा प्रवेश गर्न हिचकिचायो। इरानले पनि आफ्नो नयाँ राष्ट्रपति मार्फत पश्चिमसँग सहमति खोज्ने प्रयास गर्दै गम्भीर कदम चाल्न ढिलाइ गर्यो। अन्ततः सर्वोच्च नेता आयतुल्लाह खमेनीले इजरायलमा व्यापक मिसाइल आक्रमण सुरु गर्ने निर्णय गरे। अब स्थितिले नयाँ मोड लिइसकेको छ। इजरायली सेनाहरूले दक्षिण लेबनानमा प्रवेश गरेका छन्। बेरुत र सम्पूर्ण लेबनानमाथि गोलाबारी सामान्य बनेको छ। अब सिरियामा इजरायलको लागि अर्को मोर्चा निसन्देह खुल्नेछ। साथै मलाई लाग्छ इराकको जनसङ्ख्या र सरकार प्राय सिया भएकाले इराक पनि क्रमशः इजरायल विरुद्ध गठबन्धनमा तानिनेछ। अब यहाँ इरानको मात्र प्रश्न भएन, सियाहरूको बाहुल्य रहेको हुनाले इराक पनि यसमा तानिने कुरा दुगिनले व्यक्त गर्नुभएको छ र 11 सेप्टेम्बरमा रियादमा भएको इस्लामिक देशहरूको सम्मेलनले यो कुरालाई प्रमाणित पनि गरेको छ। त्यसकारण मध्यपूर्वमा ठुलो युद्ध सुरु भएको मान्न सकिन्छ। तर यस युद्धमा शक्ति सन्तुलन कस्तो छ? स्पष्ट रूपमा भन्दा इजरायलसँग ठुलो प्रविधिगत उपलब्धि छ। जबसम्म प्रविधिले सबै कुरा निर्धारण गर्छ तबसम्म इजरायल द्वन्द्वको सबैभन्दा बलियो पक्ष रहन्छ। यहाँसम्म कि तुलनात्मक रूपमा व्यवस्थित सशस्त्र सेना भएको हिजबुल्लाह र इरानको तुलना पनि हो। हिजबुल्लाहका नेताहरूलाई समाप्त पारिएको छ। इजरायली गुप्तचर अभियानहरू पछि यसले ठुलो क्षति बिहोरेको छ। साथै पश्चिमले इजरायललाई समर्थन गर्छ। यद्यपि हामीले इजरायल विरुद्ध प्रतिरोधी अक्षको बलहरूको व्यापक सङ्ख्यात्मक श्रेष्ठतालाई कम आँक्न हुँदैन। एक पटक मात्र इजरायलभित्रको अवस्थामा प्यालेस्टाइनी आबादी इजरायलभित्र 2 मिलियनभन्दा बढी प्यालेस्टाइनहरू साथै 2 प्यालेस्टाइनी भूभागमा 4 मिलियनभन्दा बढी अब सङ्कटको बिन्दुमा पुग्छ। अवस्था गम्भीर हुनेछ। पश्चिमले मिसाइलहरू रोक्न र आक्रमण सुरु गर्न इजरायलले मद्दत गर्न सक्छ, तर गाजाले आफ्नै भूभागमा नरसंहारको सामना गरिरहेको छ, जहाँ इजरायलले युद्धका सबै नियमहरू उल्लङ्घन गर्दै व्यवस्थित र निन्दनीय रूपमा नष्ट गरिरहेको अरबहरूको समुद्रको साथमा के गर्न सक्छ? मलाई लाग्छ हामी इजरायल विरुद्ध अरबहरूको वास्तविक आक्रोशको विस्फोट नजिक पुगिरहेका छौँ, जसलाई अब लामो समयसम्म नियन्त्रण गर्न सकिँदैन। किनभने यो दुगिनको यो विचार अहिलेको रुसी विचारधारा पनि हो र यसलाई पुटिनको अवधारणाको रूपमा पनि लिन सकिन्छ। त्यसले जुन रूपमा व्याख्या गरिएको छ, अब ट्रम्पको आगमनपछि मध्यपूर्व अथवा युक्रेनको द्वन्द्वको विषयमा त्यो सामान्य छैन, जस्तो एसियाको हकमा पनि सामान्य छैन। अब अहिले ट्रम्प कहाँनिर खेल्न खोजेका छन्, जसरी सन् 1990 भन्दा अगाडि दुईटा ठुला समाजवादी राष्ट्रहरू जो चीन र रुस थिए, रुसले समाजवादी ध्रुवको नेतृत्व गरिरहेको थियो। त्यस सन्दर्भमा अमेरिकनहरू चीनलाई फुटाएर रुसलाई कमजोर बनाउने एउटा मोर्चा मार्फत उनीहरू खेले पश्चिमाहरू। अब अहिले जो ट्रम्पले अङ्गीकार गर्न खोजेको नीति छ, रुसप्रति नरम र चीनप्रति आक्रामक, त्यो सन् 1990 भन्दा अगाडिको बासी विचार हो हैन। त्यो बासी विचारको विषयमा अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ठुलो समीक्षा गरेका छन्। जस्तो समीक्षा कसरी गरेका छन् भने अहिलेको चीन माओको सांस्कृतिक क्रान्ति विरोधी चीन हो भने अहिलेको रुस ख्रुश्चेभको उदारवाद जो मिखाइल गोर्बाचोभसम्मले बोके र मिखाइल गोर्बाचोभकै समयमा रुस विघटन भयो त्यसको विरोधी हो र संसारबाट उदारवादी लोकतान्त्रिक तानाशाहहरूको अन्त्य भएको रुसले घोषणा गरेको छ। त्यसकारण नेपालमा अहिले उदारवादी लोकतान्त्रिक तानाशाही विचारलाई आत्मसात गरेका जर्ज सोरोस र ओमिदयारको ओपन सोसाइटी मिडियाका अनुचरहरू अत्यन्त अतालिएका छन् र नेपालको सन्दर्भमा यदि अमेरिकनहरूले हार्ड पावर प्रयोग गर्छन् भने अब चीन र रुस हार्ड र सफ्ट पावर दुवै प्रयोग गर्न चाहिँ सक्नेछन्। किनभने अब जसरी 58 जेठ 19 मा अमेरिकनले हार्ड पावर प्रयोग गर्यो, जसरी 2050 साल जेठ 3 गते मदन भण्डारीको सन्दर्भमा अमेरिकन र इन्डियनहरूले हार्ड पावर प्रयोग गरे, अब चीन र रुसले पनि नेपालको सन्दर्भमा हार्ड पावर प्रयोग गर्न सक्नेछन्। यो दुगिनको मध्यपूर्वको सन्दर्भको युद्धको विश्लेषणले पनि त्यो कुरा प्रश्न गर्दछ। र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा जति बेला 3 वर्ष पूर्व युक्रेनको पक्ष र विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान भएको थियो, त्यसको युक्रेनको पक्षमा शेरबहादुर देउवाले मतदान गरेर रुसलाई पनि नेपालमा आमन्त्रण गरेका छन्। यसकारण नेपालको सन्दर्भमा पनि रुस र चीन अहिले रणनीतिक साझेदारीमा छन् र रुस र चीन एक ठाउँमा छन्। यो सन् 90 भन्दा अगाडि जसरी रुस अलग थियो, भारतसँग रणनीतिक साझेदारी गरेको अवस्थामा रुसको भूमिका अलग र समाजवादी ध्रुवबाट अलग गरेर असंलग्न राष्ट्रको नेतृत्व गरेको अवस्थामा चीनको नीति फरक थियो र त्यति बेला चिनिया र पश्चिमाहरू एक ठाउँमा थिए 90 भन्दा अगाडि। त्यसकारण यहाँ पश्चिमाहरूलाई त्यति बेला खेल्न सहज थियो। तर अहिले जस्तो कनकमणि दीक्षितजीहरूले भने जस्तो सहज चाहिँ अहिले चाहिँ छैन। किन भन्दा अहिले चीन र रुस विश्व राजनीतिमा एकातर्फ रणनीतिक साझेदारीको रूपमा अगाडि आएका छन् भने नेपालको सन्दर्भमा रुसलाई स्वयं शेरबहादुर देउवाले आकर्षित गरेका छन् संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मतदान गरेर। र नेपालको सन्दर्भमा पनि चीन र रुस रणनीतिक साझेदारीको रूपमा अगाडि गएको हुनाले यदि पश्चिमाहरू नेपालमा करेक्सन हुँदैनन् र नेपालको सन्दर्भमा 58 जेठ 19 वा 2050 साल जेठ 3 गतेको जस्तै हार्ड पावर प्रयोग गर्न खोज्छन् भने चीन र रुसले पनि नेपालमा हार्ड पावर चाहिँ प्रयोग गर्न सक्छन्। हामीले यसलाई यसरी हेर्नुपर्ने हुन्छ। मध्यपूर्वको सन्दर्भमा दुगिनले अगाडि लेख्नुहुन्छ, क्रमशः यो युद्धले अझ व्यापक रूप लिनेछ। उहाँले मध्यपूर्वको युद्धले अझ व्यापक रूप लिने सङ्केत गर्नुभयो। यो भन्नुपर्छ कि यो अवस्थाले इजरायली प्रधानमन्त्री नेतन्याहुलाई फाइदा पुर्याउँछ। उनी र उनको दक्षिणपन्थी मन्त्रीमण्डलमा बेजालेल स्मोट्रिच र इतामार बेन गाविर जस्ता कट्टर धार्मिक जियोनिस्ट गुटका मन्त्रीहरू छन्, जो महान इजरायल निर्माण गर्ने अन्तिम लक्ष्य राख्छन् र नेतन्याहुको सरकार मसीह क्रेडिट भएको विश्वासमा सञ्चालित छ र त्यसै अनुरूप कार्य गर्दछ। यसले विश्वास गर्छ कि मसिया यहुदी मसिया, यहुदीहरूको राजा, जसले सबै राष्ट्रहरूलाई यहुदीहरू अधीनमा ल्याउनेछ। तर क्रिस्चियन र मुस्लिमहरूद्वारा यसलाई ख्रिस्ट विरोधी, दज्जाल र धोकेबाजको रूपमा हेरिन्छ। यो आगमन निकट छ। यसरी अरबीहरूसँगको युद्धलाई धार्मिक जायनिस्टहरू रब्बी कुक र डोब बेर लेभी सोलोभिचिकका अनुयायीहरूले पवित्र रूपमा देख्छन्, जसले 20औं शताब्दीको मध्यमा महान इजरायलको सिर्जना गर्ने र अरब भूमिहरू कब्जा गर्ने आशीर्वाद दिएका थिए। तर अहिले आधुनिक रब्बीहरू जस्तै डोब तियोर जसले यस्तै विचारहरूलाई बढावा दिन्छन्। यसको दृष्टिकोण अन्तिम चरणमा जेरुसलेमको टेम्पल माउन्टमा रहेको अल अक्सा मस्जिदको विनाश र तेस्रो मन्दिरको निर्माण सुरु हुनुपर्छ भन्ने हो। त्यसैले दुगिनले मध्यपूर्वको युद्धलाई यहुदी र इस्लाम बीचको धार्मिक युद्धको रूपमा लिनुभएको छ र उहाँले निकै गहिरो गरी व्याख्या गर्नुभएको छ। जहाँ यहुदी मसिया शासन गर्नेछन् त्यसै समयमा यस क्षेत्रमा इस्लाम जनसङ्ख्याको विशेष गरी सिया समुदायको इस्काटोलोजिकल अन्तकालीन परिचालन भइसकेको छ र यसरी परिस्थिति अझै जटिल हुँदै जानेछ। धार्मिक यहुदीवादीहरू विश्वास गर्छन् कि उनीहरूले आफ्नो मसिहको आगमनलाई एक नयाँ यम किप्पुर युद्धको मध्य र कट्टरपन्थी र आक्रामक कार्यहरू मार्फत छिटो बनाउन सक्छन्। यद्यपि इजरायलको जनसङ्ख्याको एक महत्त्वपूर्ण हिस्सा धर्मनिरपेक्ष छ र त्यो यसमा विश्वास गर्दैन। तिनीहरू नेतन्याहुको विरुद्धमा ठूला प्रदर्शनहरूको आयोजना गरिरहेका छन् र नेतन्याहुलाई यसका लागि दोष दिँदै भन्छन्, हामी एक लोकतान्त्रिक समाजमा राम्रोसँग बसिरहेका थियौँ र अहिले अचानक यो अनौठो र डरलाग्दो युद्ध छ। तर इस्लामी विश्वमा पनि एक बलियो समर्थनको स्थिति छ, जसमा सिया समुदायले आफ्नो भविष्यको अन्तिम परिस्थितिको लागि सबैभन्दा बढी तयारी गरिरहेको छ। इजरायल यहुदीवादी शासनलाई दज्जाल र धोकेबाज मसीह विरोधीको सेवकका रूपमा हेरिन्छ, जससँग उनीहरूले लड्नुपर्ने हुन्छ। अधिकांश साधारण मुस्लिमहरूको लागि यो मात्र जिउँदो रहनको लागि युद्ध हो। एक जातीय युद्ध। गाजामा इजरायलले जातीय सफाया गर्दैछ, हजारौँ सम्भवतः लाखौँ निर्दोष शान्तिकामी प्यालेस्टाइनीहरूको हत्या गर्दैछ। घटनाहरू कसरी विकसित हुनेछन् भनेर भविष्यवाणी गर्नु कठिन छ। बाइडेन प्रशासनका लागि यो एक अत्यन्त अप्रिय स्थिति स्पष्ट छ, जसले युक्रेनबाट उसको ध्यान विकेन्द्रित गर्न बाध्य बनाएको छ, जसको समर्थन छिटो नै दोस्रो स्थानमा पुगेको छ। यो विश्वव्यापी अर्थतन्त्रको लागि पनि प्रहार हो। दुगिनले अगाडि लेख्नुहुन्छ, किनकि इरानले कुनै पनि बेला स्ट्रेट अफ हर्मुजलाई आबद्ध गर्न सक्छ, जसले महत्त्वपूर्ण व्यापार मार्गहरूलाई असर गर्छ। त्यसका अतिरिक्त यमनमा लाल अरब सागर र हिन्द महासागरमा समेत इरान समर्थक हुथीहरूको गतिविधि फैलिएको छ। यसले वर्तमान अमेरिकी प्रशासनका लागि पनि एक गम्भीर परिदृश्य प्रस्तुत गर्दछ भने ट्रम्प धार्मिक जियोनवादका समर्थक र नेतन्याहुका लागि अवसर पनि सिर्जना गर्दछ। मध्यपूर्वमा भएको बढ्दो तनावको परिणामस्वरूप सम्पूर्ण संसारमा हलचल पैदा भएको छ। यो भयङ्कर युद्धको सुरुवातको मुख्य परिणाम हो, तर यस अवस्थामा रुसले कस्तो भूमिका निभाउनु पर्छ? किनभने यसलाई पुटिनको अवधारणाको रूपमा पनि हामीले लिनुपर्छ। र मध्यपूर्वको विषयमा रुस के गर्दैछ त, यो दुगिनले यसबारे आफ्नो धारणा राख्छन्। यो अवश्य पनि धेरै संवेदनशील प्रश्न हो। एकातर्फ इजरायल हाम्रो दुश्मन होइन, अर्कोतर्फ इरान, यमनी हुथीहरू, हिजबुल्लाह, बासर अल असदको नेतृत्वमा रहेको सिरियालीहरू र इराकका सियाहरू हाम्रा साथी र रणनीतिक गठबन्धनका साझेदार हुन्। रुसले के भन्छ भने हाम्रो दुश्मन चाहिँ इजरायल होइन, अमेरिका हो, तर इरान लगायत इस्लामिक जो सिया विश्व छ त्यो हाम्रा साथीहरू हुन् र उनीहरूसँग हाम्रो के भन्दा रणनीतिक गठबन्धनका हामी साझेदार पनि हो, उनीहरूसँग हाम्रो रणनीतिक साझेदारी छ भनेर प्रष्ट रूपमा रुसले इरान लगायत मध्यपूर्वमा जो अमेरिकासँग लडिरहेका सिया राष्ट्रहरू छन् उनीहरूसँग जसरी चीनसँग रणनीतिक साझेदारी भएको छ त्यस्तै रणनीतिक गठबन्धन साझेदार हुन् भनेर दुगिनले यो धारणा अगाडि सारेका छन्। हाम्रो रणनीतिक साझेदारहरू जसले युक्रेनको विषयमा पश्चिमसँगको टकरावमा रुसलाई ठूलो रूपमा समर्थन गरेका थिए है, र जो युक्रेन विरुद्ध रुस लडेको छ त्यसमा मध्यपूर्वका सिया मुसलमानहरूदेखि लिएर रणनीतिक साझेदारीको रूपमा हस्ताक्षर गरेका चीन र उत्तर कोरियाले पनि सहयोग गरेको कुरा दुगिनले यहाँ लेखेका छन्। अब ती रुससँग तटस्थ सम्बन्ध भएको देशको मृत्युसम्मका कडा दुश्मन हुन् है। यहाँ इजरायलको पछाडि वैश्विक पश्चिम छ भन्ने कुरा विचार गर्दा त्यही शक्ति जसले युक्रेनमा हाम्रो प्रत्यक्ष दुश्मनको समर्थन गर्छ। र यहाँनिर दुगिनले के लेखे भने दुश्मन राष्ट्र त हाम्रो इजरायल होइन, तर हाम्रो दुश्मन पश्चिमलाई इजरायलले समर्थन गर्दछ हैन। यो कुरा उनले यहाँ उल्लेख गरे। यो कूटनीतिक रूपमा उनी चाहिँ के भन्दा उनले लेखेका छन् कि जुटा यसले एक धेरै जटिल भूराजनीतिक मोडललाई सामुन्ने ल्याएको छ। यसले रुसी नेतृत्वलाई पनि दुविधाको परिस्थिति सिर्जना गरिदिएको छ। एकातर्फ हामी प्रतिरोधको अक्षका शक्ति र तिनीहरूको सङ्घर्षमा पूर्ण समर्थन गर्दै जाँदैछौँ, खास गरी इजरायल विरुद्ध मात्र होइन तर यसलाई समर्थन गर्ने सामूहिक पश्चिम विरुद्ध। अर्कातर्फ पुटिन ट्रम्पको तुलनामा कम मात्रामा नेतन्याहुको दक्षिणपन्थी नीति, एक बलियो राज्यको चाहना, परम्परागत यहुदीहरूको लागि मूल्यहरूको रक्षाको लागि निश्चित निकटता महसुस गर्दछन्। त इजरायलको यो नीति हाम्रो भूराजनीतिक हितको विरुद्धमा जानको लागि पर्याप्त नजिक छैन। हामी देख्छौँ कि रुसी परराष्ट्र मन्त्रालय र क्रेमलिनको धारणा इरान, सिया, प्यालेस्टिनी, लेबनिज, यमनी र इराकीहरूलाई समर्थन गर्नेतर्फ झुकिरहेको छ र विश्व पश्चिमको खुल्ला विरोध गरिरहेको छ। तर कुनै न कुनै समयमा हामीलाई इजरायलको सन्दर्भमा एक महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। हामी बिर्सन सक्दैनौँ कि रुसमा केही दक्षिणपन्थी जियोनिस्टहरूले युक्रेनी सङ्घर्षमा मस्कोलाई समर्थन गरेका छन्। यो पनि एक महत्त्वपूर्ण कारक हो। साथै के यो प्रतिरोध ध्रुवसँग हाम्रो भूराजनीतिक गठबन्धनमाथि भारी पर्नेछ, प्रश्न खुल्ला रहन्छ। मेरो विचारमा इजरायलप्रति रुसको दृष्टिकोणलाई महत्त्वपूर्ण रूपमा पुनर्मूल्याङ्कन गरिनेछ, जसले सम्बन्धलाई उल्लेख्य रूपमा शीतलता प्रदान गर्नेछ। दुगिनले यो अवधारणा अगाडि सार्नुभएको छ र मध्यपूर्वको युद्ध अब यहाँ एक थरी छन् यहाँ वैज्ञानिक समाजवादी भन्ने पश्चिमी उदारवादी तानाशाहहरूले र पश्चिमी डिप स्टेट पोलिसी मेकरहरूले चलाएका नेपालमा, जस्तो माओवादी हिंस्रकहरू जो पश्चिमी डिप स्टेट पोलिसी स्कुलिङबाट आएकाहरू जो यहाँ वैज्ञानिक समाजवादका कुरा गर्छन्, यो खालका जियोनिस्टहरू भनेपछि यहुदीहरू कतिसम्म अब अन्धविश्वास छ यहुदीहरूमा भन्ने कुरा जस्तो यो अहिलेको अलेक्जेन्डर दुगिनले सार्वजनिक गरेको मध्यपूर्वको अल अक्सा मस्जिदको विषयमा जुन कुरा सार्वजनिक गर्नुभयो र जो यहुदीहरूको ओल्ड टेस्टामेन्टमा जे लेखिएको छ, अब उनीहरू के विश्वास गर्छन् भन्दा अल अक्सा मस्जिद भत्काउनुपर्छ र त्यसमा अर्को यहुदीहरूको मन्दिर निर्माण गर्नुपर्छ र अब त्यहाँ शैतानले शासन गर्नेछ र उसलाई त्यो शैतानको शासनलाई समाप्त गर्न जिसस अवतरण गर्नुहुनेछ र सबै मुक्ति हुनेछन् भन्ने यस्तो अन्धविश्वासी विचारधारा बोकेका छन्। जबकि कम्युनिस्ट शासनको कार्यकालमा रुसका 26 जना जो रिसर्चरहरू इजरायलमा गएर 30 वर्ष अध्ययन गर्नुभयो, त्यो ले तोकारोपको पुस्तकमा उल्लेख छ र उहाँहरूले के कुरा उल्लेख गर्नुभयो भने जिसस भन्ने कुनै पात्र नै छैन, त्यो काल्पनिक पात्र हो। त्यो काल्पनिक पात्र तयार गरेर पश्चिममा एउटा आतङ्क मचाइएको छ। हुन त अब इतिहासलाई कोट्याउने हो भने यसमा चाहिँ नेपालमा रहेका मुस्लिम साथीहरू अथवा भारत यो एसियामा रहेका साथीहरूले दुःख नमान्नु होला, यो इस्लाम र इसाई भनेको हिंसाबाट उदय भएको, जस्तो बौद्ध धर्म हिंसाबाट उदय भएको होइन, शास्त्रार्थ जस्तो शङ्कराचार्यले बौद्ध विद्वानहरूसँग जो गर्नुभयो शास्त्रार्थ गर्नुभयो, त्यहाँ कहीँ पनि के भन्दा बल प्रयोग गरिएको छैन। जस्तो बौद्ध धर्मावलम्बीहरूले पनि बौद्ध मत मान्नेहरूले पनि कहीँ पनि बल प्रयोग गरेका छैनन्। त्यो एउटा दर्शन एउटा चिन्तनबाट अगाडि बढेको। तर संसारमा इसाई र इस्लाम भनेको हिंसाबाट उदय भएको, हिंसाबाट उदय भएको र हिंसाबाट उदय भएका मतहरूको हिंसाबाटै अन्त्य पनि हुन्छ। सायद हामीले मध्यपूर्वको युद्धलाई मैले किन भन्दा अलेक्जेन्डर दुगिनको जो पुटिनका सल्लाहकार हुनुहुन्छ, फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता हुनुहुन्छ, उहाँले जुन रूपमा मध्यपूर्वको धार्मिक युद्धको विषयमा पछिल्लो आलेख उहाँले सार्वजनिक गर्नुभयो, यो धार्मिक युद्ध नै भन्ने कुरा उहाँले जुन रूपमा प्रस्तुत गर्नुभयो, यसले के देखिन्छ भने पश्चिमाहरू कतिसम्म अन्धविश्वासीहरू छन्। अब तिनै अन्धविश्वासीहरूले को केन्द्रबाट चलायमान भएका यहाँका नेपालका जियोनिस्टहरू, त्यो चाहे काङ्ग्रेस या कोइरालाहरू हुन् या यहाँका अल्ट्रा लेफ्टहरू, यी जियोनिस्टहरूले विज्ञानको हवाला दिन्छन्, विज्ञानको हवाला दिन्छन्। यी जियोनिस्टहरूले एकपटक अलेक्जेन्डर दुगिनको यो आलेख पढ्न जरुरी छ। मध्यपूर्वको द्वन्द्व एक ठुलो युद्धको सुरुवात हो भन्ने आलेख नेपालका वैज्ञानिक समाजवाद भन्ने जियोनिस्टहरूले अध्ययन गर्न जरुरी छ। यसलाई गहिराइमा पुगेर अध्ययन गर्न जरुरी छ। र डिप स्टेट पोलिसी मेकरका आफूलाई विज्ञानका पक्षधर भन्ने र वैदिक सनातनी हिन्दू बौद्ध किराँत धर्ममाथि आक्रमण गर्ने यहाँका जियोनिस्टहरूले पनि यो हेर्न जरुरी छ। अनि त्यसले मध्यपूर्वको युद्ध सहज रूपमा रोकिने देखिँदैन। यो बाइबल र कुरान बिचको युद्ध हो। यो समग्रतामा बाइबलको ओल्ड टेस्टामेन्ट र कुरान बिचको युद्ध हो। जस्तो अब जायनिस्टहरूले बढी ओल्ड टेस्टामेन्टमा विश्वास गर्छन् र अब यसले के देखाउँछ भने अब युक्रेनका जेलेन्स्की पनि के हुन् भन्दा उनी यहुदी नै हुन्। जस्तो नेतन्याहु यहुदी हुन्, जस्तो इजरायल यहुदी राष्ट्र हो, त्यस्तै युक्रेनी राष्ट्रपति पनि यहुदी हुन्। तर युक्रेनमा बाहुल्यता अर्थोडक्सहरूको छ, अर्थोडक्स क्रिस्चियनहरूको बाहुल्यता छ। र त्यसले यो धर्मयुद्धले अथवा यो युद्धले कहाँ पुर्याउँछ भन्ने कुरा अलेक्जेन्डर दुगिनको यो आलेखको निष्कर्षले पनि के भन्दा निश्चित यति बेला टुङ्गिन्छ भनेर चाहिँ भन्न चाहिँ सक्दैन। किन भन्दा यो एक प्रकारको धर्मयुद्ध हो र अब यहुदीहरूले त्यस्तो कुरामा विश्वास गर्छन्, त्यसकारण उनीहरू त्यो विश्वासका साथ युद्धमा छन् भने अब अल अक्सा मस्जिदको रक्षाका लागि सम्पूर्ण मुस्लिमहरू अब एक ठाउँमा छन्। जस्तो 11 सेप्टेम्बरको रियादमा भएको जो मुस्लिम राष्ट्रहरूको सम्मेलन हो, त्यो अल अक्सा मस्जिदको विषयमा लिएर भएको सम्मेलन हो। किनभने अब यहुदीहरूको विश्वास त त्यो छ, अल अक्सा मस्जिद भत्काउने र त्यसमा अर्को मन्दिर निर्माण गर्ने र त्यहाँ एकजना अब सिसिफस भन्ने शैतान आउँछ, उसले संसारभरि शासन गर्छ र त्यसलाई समाप्त गर्न माथिबाट के भन्दा येशूको अवतरण हुन्छ भन्ने यस्तो अन्धभक्ति धारणा बोकेका यहुदीहरूसँग अहिले चाहिँ के भन्दा इस्लामहरूको युद्ध भइरहेको छ। त्यसैले अल अक्सा मस्जिदलाई केन्द्र बनाएर 11 सेप्टेम्बरमा इस्लामिक राष्ट्रहरूको सम्मेलन भएको छ र मध्यपूर्वको युद्ध एउटा धार्मिक युद्ध भएकोले यो सहज रूपमा समाधान हुने देखिँदैन। अब यसमा ट्रम्पको अवधारणा कसरी आउँछ, किनभने अब ट्रम्पले अब यहाँनिर दुगिनले कहाँनिर हिट गरेको देखिन्छ भने यो आर्टिकलमा ट्रम्प क्रिस्चियन हुन्, जस्तो इजरायल यहुदी हो, यहुदी र क्रिस्चियनकोहरूको बिचमा पनि अन्तर्विरोधहरू छन्, उनीहरूका असहमतिहरू छन्। त्यहाँनिर दुगिनको जो यो आलेख छ, मैले तपाईँहरूलाई अघि सुनाएँ, त्यहाँ दुगिनले कहाँनिर भन्दा उनले क्रिस्चियन विश्वलाई एउटा सन्देश दिएर यहुदीहरू वास्तविक क्रिस्चियनका विरोधी हुन् र यहुदीहरूले क्रिस्चियनहरूको पनि समाप्ति चाहन्छन्, त्यो म्यासेज अलेक्जेन्डर दुगिनले दिनुभएको छ यो आलेख मार्फत। यो सायद ट्रम्पसहित अमेरिकनहरूलाई दिएको म्यासेज पनि हो, यो संसारभरका इसाईहरूलाई दिएको म्यासेज पनि हो भन्ने मलाई लाग्छ। र उहाँले यो अगाडि पनि यो अहिलेको युद्ध जस्तो रुस युक्रेन युद्ध अर्थोडक्स र यहुदी बिचको युद्ध हो भने इजरायल मध्यपूर्वको युद्ध इस्लाम र यहुदी बिचको युद्ध हो र यो धर्म युद्ध हो भनेर योभन्दा अगाडि पनि उहाँले आलेख लेख्नुभएको थियो। मैले यस विषयमा योभन्दा अगाडि एउटा भिडियो मैले बनाइसकेको थिएँ। त्यसले अहिले जो पछिल्लो यो आलेख आयो, अलेक्जेन्डर दुगिनको यो आलेख आयो, यो आलेख यहुदीहरू वास्तवमा इसाईका पनि विरोधी हुन् भन्ने प्रष्ट रूपमा दुगिनले उल्लेख गर्नुभएको छ। त्यसले जस्तो अब यहाँ पुटिन र ट्रम्पलाई कहाँनिर अब एक ठाउँमा आउने सम्भावना छ भने त्यो जस्तो चर्चहरूले एक ठाउँमा ल्याउने सम्भावना छ। किनभने अब पुटिन पनि अर्थोडक्स चर्चको कल्चरसँग जोडिएका हुन् र अब ट्रम्प पनि उनी कट्टर अब इसाई हुन् होइन। उनले जस्तो जो उपराष्ट्रपति चयन गरे उनले कट्टर अब इसाई धार्मिक मत मान्नेलाई चयन गरे। अब उनले जुन आप्रवासी सम्बन्धी अब पहिलो चरणमा जो 1 करोड आप्रवासी हटाउने, त्यहाँका अवैधानिक आप्रवासी हटाउने निर्णय गरे, त्यसमा पनि उनले एकदम कट्टर अब इसाई मत मान्ने दक्षिणपन्थी विचारधारा राख्नेलाई नियुक्त गरे र उनी यसरी आउँदैछन्। त्यो गर्दा जस्तो हिटलरले पनि, जो हिटलरले 60 लाख यहुदीहरूलाई चेम्बरमा जलाए, यो यहुदीहरू जिसस विरोधी हुन् भनेर हिटलरले चेम्बरमा जलाएका थिए यहुदीहरूलाई, 60 लाख यहुदीहरूलाई। तपाईँले हिटलरको इतिहास हेर्नुभयो भने अब यहाँ कहाँनिर छ, अमेरिकाको सन्दर्भमा कहाँनिर छ भने जस्तो पोस्ट लिबरलिजम, उदारवाद, अब उदारवादको अन्त्य भएको घोषणा रुसले गरेको छ।
त्यो ब्रिक्सले पनि उदारवादको अन्त्य भएको घोषणा गरिदिएको छ र पुटिनले पनि उदारवादको अन्त्य भएको घोषणा गरेका छन् र ट्रम्पको विजयले पनि उदारवादको अन्त्य भएको देखिन्छ। त्यसकारण अब जो उदारवादी विचारधारा बोकेकाहरू थिए उनीहरूको के थियो भन्दा अमेरिकामा ठुला ठुला हतियार व्यापारहरू र त्यो हतियार संसारभरि सप्लाई गर्ने, त्यसको निमित्त संसारमा युद्ध चाहिन्थ्यो, त्यसका लागि संसारमा युद्ध फैलाउने र त्यहाँका अमेरिकन हतियारहरू बिक्री गर्ने र त्यसको कमिसनले संसारभरि डिप स्टेट पोलिसी मिसन अनुसार जस्तो मिडियाहरूमा लगानी लगाउने जर्ज सोरोस, ओमिदयारहरूले जस्तो त्यही हतियारको कमिसन मार्फत संसारभरि उनीहरूले मिडियामा लगानी लगाए। जस्तो नेपालमा हिमाल, नेपालको कान्तिपुर मिडिया ग्रुप, जस्तो यहाँका अहिले यो सेतो पार्टी, यो रातो पार्टी, अनलाइन खबर, यो खालका तपाईँले देख्नुहुन्छ, जो खालका यहाँ सबैभन्दा बढी लोकतन्त्रका मसिया बन्नेहरू छन्, यो त्यही जस्तो एन्टेना फाउन्डेसनदेखि लिएर तपाईँको 44-45वटा मिडियाको त जर्ज सोरोसको लगानी भएका मिडियाहरूको त नामै सार्वजनिक भइसकेको थियो योभन्दा पहिला, जस्तो साउथ एसियन हिमाल मिडियाको साउथ एसियन हिमालदेखि लिएर। त्यसैले यो खालको संसारभरि यसरी मिडियामा लगानी पनि कसले गरेको थियो भन्दा तिनी हतियार माफियाहरूले गरेका थिए। जस्तो यो केही समय पर 2076 सालमा जो माधव नेपाल विशेष अतिथि र प्रधानमन्त्री केपी ओलीले जो होली वाइन प्रोग्राम गरे दक्षिण कोरियन युनिफिकेसन चर्च, जो सनम्युङ मुनकी श्रीमती यहाँ आएकी थिइन्। सनम्युङ मुनको त मृत्यु भइसकेको छ र सनम्युङ मुनलाई उत्तर कोरियाले निष्कासन गरेको थियो। किनभने सनम्युङ मुनको पनि हतियार तस्कर व्यापारी नै हुन्, उनी पनि के भन्दा अमेरिकन हतियार व्यापारी हुन् थिए र उनले त्यही हतियारको नाफाको कमिसनबाट उनले के भन्दा युनिफिकेसन चर्च चलाएका थिए दक्षिण कोरियाको सन्दर्भमा। नेपालमा जो होली वाइन प्रोग्राम गरे ओली र माधव नेपालले, त्यही संस्थाको कार्यक्रम थियो, होइन, त्यही संस्थाको कार्यक्रम थियो। जस्तो एकनाथ ढकाल, जस्तो काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्मा, अनि यो लगायतका धेरै यहाँका फन्डिङहरू त्यसैसँग आबद्ध हुन्, दक्षिण कोरियन युनिफिकेसन चर्चसँग आबद्ध थिए। त्यसैले त्यो हतियार माफियाहरू र त्यो हतियारका कमिसनखोरहरू धेरै के छन् भन्दा यहुदीहरू छन्। जस्तो डिप स्टेट पोलिसी चलाउने धेरै यहुदीहरू छन्। जस्तो डेमोक्रेट पार्टी कस्तो हो भन्दा लगभग अमेरिकामा नास्तिकहरूको भन्दा पनि हुन्छ। त्यो एउटा नास्तिकहरूको उसलाई त्यस्तो संस्कार संस्कृति त्यो प्रति चाहिँ केही पनि मतलबै नभएको, जस्तो हामीले चारबाग भन्छौँ नि, ठ्याक्कै चारबाग जस्तै खालको हो। जस्तो जो बाइडेनहरूको अथवा कमला ह्यारिसहरूको अथवा हिलारी क्लिन्टनहरू जुन पार्टीमा आबद्ध रहे त्यो। तर ट्रम्पको त त्यो होइन, ट्रम्पको त कट्टर क्रिस्चियन तपाईँको के भन्दा विचारधारा राख्ने पार्टी हो र त्यहाँको परम्परागत पार्टी हो। यो हुँदाखेरि जस्तो यहुदीहरू क्रिस्चियन विरोधी पनि हुन्, होइन, क्रिस्चियन विरोधी पनि यहुदीहरू भएको हुनाले अब दुगिनको जो आलेख आएको छ र दुगिनले जो योभन्दा अगाडि मध्यपूर्वको युद्ध सिया मुस्लिम र यहुदी बिचको युद्ध हो भने रुसको युद्ध अर्थोडक्स र यहुदी बिचको युद्ध हो। भनेपछि अब यहुदी त इसाईहरूका विरोधी हुन्, होइन, इसाईहरूको विरोधी भएको हुनाले नै यहुदीहरूलाई 60 लाख यहुदीहरूलाई हिटलरले ग्यास चेम्बरमा सफाया गरेका थिए। अनि यहाँनिर छ चुरो कुरो, जस्तो ट्रम्पप्रति रुस किन नरम रह्यो भन्ने कुरा होइन, किनभने यहाँ भन्छ नि, यहाँ के भन्दा संसार ग्लोबलाइजेसन भइसक्यो, यो केही पनि छैन अहिलेको अवस्थामा, यहाँ धर्मको कुरो कहाँ हुन्छ भनेर यहाँका पटमूर्खहरू त्यो डिप स्टेट पोलिसीवालाले अलिअलि फालिदिएको चारोमा भन्छन् नि, संसार कहाँ गइसक्यो। आज अमेरिका 100 वर्षपछि त्यही फर्क्यो। अब हेर्नुहोस् है, 100 वर्षपछि कहाँ फर्क्यो भन्दा आफ्नो पुरानै कल्चरमा फर्क्यो। रुस 100 वर्षपछि त्यहीँ फर्क्यो। आखिर मान्छेको नसा नसामा भएको त्यो कल्चरको कुरा त जाँदो रहन्छ, होइन। आज भारत सानो हो, 700 वर्ष मुसलमान र 300 वर्ष बेलायतले शासन गरेको, 1000 वर्ष त भारतको गुलामीको इतिहास छ। तर आज भारत 1100 वर्षपछि फेरि पुरानै ठाउँमा फर्कँदैछ।
ल तपाईँको चीनको सन्दर्भमा हेर्नुहोस्, 109 वर्षको अफिम युद्ध चीनले झेल्नु परेको। जस्तो ब्रिटिसहरूले भारतमा शासन गर्दाखेरि उनीहरूले त्यहाँ अफिम खेती गर्ने र चीनमा चाहिँ के भन्दा अफिम सप्लाई गरेर अब अफिम युद्ध नै चलाए। 109 वर्षको अफिम युद्ध। त्यसपछिको डाक्टर सन यात सेनको शासनकाल र 1976सम्मको हेर्ने हो भने माओको शासनकाल भन्नुहोस्, करिब करिब 150 वर्षको तपाईँको उथलपुथलपछि फेरि चीन आफ्नै कल्चरमा फर्क्यो, हैन। भनेपछि त कल्चर त चाहिँदो रहेछ सबैलाई, हैन। र एक वा अर्को प्रकारले विभिन्न समयका सत्ता परिवर्तनहरूमा आआफ्ना स्वार्थ अनुसार, आआफ्ना राष्ट्रिय स्वार्थ अनुसार र आफ्नो इन्ट्रेस्ट अनुसार जुनसुकै विचारधारामा ध्रुवीकृत भए पनि अन्तत राष्ट्रहरूलाई त सभ्यताले नै ध्रुवीकृत गर्दो रहेछ। त्यसकारण अहिले चीन र भारत जुनसुकै रूपबाट विगतका युद्ध, विगतका लडाईँ अथवा विगतका कतिपय अन्तर्विरोधहरू रहे पनि सभ्यताले चीन र भारतलाई एक ठाउँमा आउनुपर्ने बाध्यतै बनाउँछ र रुस र अमेरिकालाई सभ्यताले एक ठाउँमा ल्याउने वातावरण बनाउँदैछ। सायद ट्रम्पप्रतिको रुसीहरूको नरम नीति त्यसैको कारण हो। जस्तो ट्रम्पको त के भन्दा चिनियाहरूप्रति त आक्रामक नीति छ। अब उनले चिनिया सामानहरूमा 60% कर लगाउने भनेका छन् भने भारतीय प्रति पनि उनको आक्रामक छ। यो भारतका काला अङ्ग्रेजका दासहरूले नबुझेको उनले 20% कर बढाउने भनिसकेका छन् भारतीय सामानहरूमा पनि, होइन। त्यो अब चिनियाहरूका सामानहरूमा अलि बढी छ, भारतीय सामानहरूमा अलि कम छ, फरक त्यति मात्रै हो। त्यसले उनको फर्स्ट अमेरिका नीति अन्तर्गत करको दायरा उनले भारतप्रति भारतीय सामानहरूमा पनि बढाउँदैछन् ट्रम्पले र चिनिया सामानहरूमा पनि बढाउँदैछन्। त्यसैले सभ्यताको दृष्टिकोणले रुस र भारत एक ठाउँमा आउन त सक्दैन, वैश्विक दृष्टिकोणबाट ब्रिक्स मार्फत एक ठाउँमा आए। जस्तो रुस र चीन पनि सभ्यताको दृष्टिकोणबाट त एक ठाउँमा एकीकृत हुन त सक्दैन, तर अमेरिका र रुस त सभ्यताको दृष्टिकोणले त एक ठाउँमा आउन सक्दा रहेछन्। शक्तिको कोणबाट उनीहरूको लडाइँ भयो। अब आफ्नो राष्ट्रिय स्वार्थ अनुसार पावरको कोणबाट उनीहरू चाहिँ गए। तर अब संसार त अहिले कहाँ प्रवेश गर्यो भन्दा आफ्नो सभ्यताको कोणमा प्रवेश गर्यो, हैन। संसार फर्कियो। जस्तो ट्रम्पको उदय पनि सभ्यतासँग जोडियो, उनीहरूको संस्कार र संस्कृति र कल्चरसँग जोडियो। पुटिनको उदय अथवा अलेक्जेन्डर दुगिनहरूको उदय पनि उनीहरूको कल्चर र धर्म संस्कार संस्कृतिसँग जोडियो, हैन, जोडियो। र अब यहाँनिर रसियनहरू कहाँ आए भन्दा जस्तो ट्रम्पसँग उनीहरू चाहिँ कहाँनिर, अब उनीहरू चाहिँ ट्रम्पसँग सहानुभूति अथवा ट्रम्पलाई आउने वातावरण उनीहरूले निर्माण गर्नुको कारण कहाँनिर हो भन्दा सभ्यतासँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ। र डिप स्टेट पोलिसी मेकरहरू, जो डिप स्टेट चलाउनेहरू के हुन् भन्दा यहुदीहरू। यो बुझिराख्नुहोस्, संसारमा डिप स्टेट चलाउनेहरूमा क्रिस्चियनहरूको बाहुल्यता छैन, यहुदीहरूको बाहुल्यता छ, हैन, जायनिस्टहरूको बाहुल्यता छ। र ट्रम्पको कन्फ्रन्टेसन भनेको त्यही डिप स्टेट पोलिसी मेकरहरूसँग हो अमेरिकामा। र अहिले संसारभरि मानव अधिकार, महिला अधिकार, यो समलिङ्गी आदि इत्यादि सबै चाहिँ के भन्दा सम्प्रेषण भनेको त्यो डिप स्टेट पोलिसी मेकरहरूले गरेको, हैन। र अन्तर्विरोध रसियनहरूको पनि डिप स्टेट पोलिसी मेकरहरूसँग हो। त्यसले ट्रम्प र पुटिनलाई जो अलग गराएर जस्तो रुस र अमेरिकाको बिचमा युद्ध, हैन, जस्तो इस्लाम, जस्तो इजरायल र यहुदी मुस्लिमको बिचमा युद्ध, यो युद्ध कसले गराइरहेको छ भन्दा डिप स्टेट पोलिसी मेकरहरूले गराइरहेका छन्। र डिप स्टेट पोलिसी मेकरहरूको सबैभन्दा लगानी कहाँ छ भन्दा हतियारहरूमा छ। अहिले अमेरिकामा ब्याङ्कहरू टाट पल्टिने अवस्थामा छ, किन भन्दा अब हतियार चल्दैन, किनभने उनीहरूको सबै कारोबार त हतियारसँग जोडिएको छ। त्यसैले मैले यो जस्तो दुगिनको मध्यपूर्व सम्बन्धी मैले यो तपाईँहरूलाई सबै आलेख यो उल्लेख गरेर मैले यो कल्चरको विषयमा गएको कहाँनिर हो भने संसार कता जाँदैछ हैन, संसार कता जाँदैछ र हामीले कस्तो नीति निर्माण गर्नुपर्छ हैन, हामी जस्तो राष्ट्रले कस्तो नीति निर्माण गर्नुपर्छ र संसारको ट्रेन्ड कता जाँदैछ भन्ने कुरा। त्यसैले जस्तो अहिलेको सन्दर्भमा जुन ट्रम्प खेल्न खोजेका छन्, ट्रम्प कहाँनिर खेल्न खोजेका छन् भने एकातर्फ हो नि 1962 को चीन र भारतको अन्तर्विरोधमा खेल्न खोजेका छन्। अर्कोतर्फ ट्रम्प कहाँनिर खेल्न खोजेका छन् भन्दाखेरि चीन र रुसको अन्तर्विरोध, जस्तो 90 भन्दा अगाडि जसरी अमेरिकनहरू खेले त्यहाँनिर ट्रम्प खेल्न खोजेका छन् र त्यहाँनिर पनि उनी के भन्दा कल्चरलाई नै जगमा राखेर चाहिँ उनी खेल्न खोजिरहेका छन् हैन, खोजिरहेका छन्। त्यसले सभ्यताको दृष्टिकोणबाट मैले तपाईँहरूलाई भने, मैले यो जस्तो दुगिनको आर्टिकल मध्यपूर्वको सम्बन्धमा अब यो उल्लेख गरेर संसारको ट्रेन्ड कता जाँदैछ भन्ने कुरा, जस्तो अहिलेको अब दुगिनले के लक्षित गरिरहेका छन् भने ट्रम्पलाई अहिलेको युक्रेनको युद्ध यो के हो भन्दाखेरि सभ्यतामाथिको युद्ध हो है, यो यहुदीहरूले क्रिस्चियन अर्थोडक्स सभ्यतामाथिको आक्रमण हो भनेर उनले एकातर्फ यसलाई त्यो किसिमले व्याख्या गरेका छन् भने अर्कोतर्फ जो युक्रेन युद्ध अहिले भइरहेको छ त्यसलाई सहयोग गर्ने त अमेरिकाको डिप स्टेट पोलिसी मेकर हो, डेमोक्रेटहरू हुन् हैन। भनेपछि अब त्यो सभ्यताले त अब पुटिन, दुगिन र ट्रम्पलाई एकै ठाउँमा ल्याउँछ हैन। यो किसिमबाट ट्रेन अगाडि गएको छ, ट्रेन अगाडि गएको छ। र एसियाको सन्दर्भमा सभ्यताको दृष्टिकोणले रुस र चीनभन्दा सभ्यताको दृष्टिकोणले भारत र चीन नजिक आउन सक्छ हैन। अब यो अहिलेका भारतका काला अङ्ग्रेजहरूलाई त कति हेक्का छ हैन। अब जस्तो त्यो आरएसएसको स्कुलिङ अथवा तपाईँको जो ब्रिटिसहरूले बनाइदिएको अब त्यो स्कुलिङको ह्याङ कतिसम्म रहन्छ त एउटा प्रश्न हो। जस्तो सभ्यताको दृष्टिकोणले रसियन र अमेरिकनहरूलाई एक ठाउँमा ल्याउने सम्भावना पनि छ र त्यसैले ट्रम्पको आगमनसँगै जुन रूपमा व्याख्या गरिएको छ अथवा ट्रम्प, सी जिनपिङ, मोदीहरू एक ठाउँमा आउने भन्ने कुरा अथवा पुटिनहरू एक ठाउँमा आउने र संसार फरक ढङ्गबाट जान्छ भनेर जो एउटा हल्का रूपमा अब यहाँ टिप्पणी गर्ने गर्छन् त्यो टिप्पणीको औचित्य छैन। तर अब युक्रेन युद्ध जस्तो अहिले युक्रेनले लामो खालको मिसाइल हानेको छ, त्यो जस्तो जो बाइडनै छन् र त्यसको जवाफमा पुटिनले आणविक अस्त्र प्रयोग गर्ने जो घोषणा गरे, गर्न सक्ने घोषणा गरे, अब यो के भन्दा अब जो बाइडनको अन्तिम अन्तिम जस्तो डिप स्टेट पोलिसी मेकर र यहुदीहरूको अन्तिम अन्तिम अस्त्र हो। किनभने अब यहुदीहरूको शासन सत्ता त अमेरिकाबाट ढल्दैछ हैन। किनभने अब यहुदी प्रति जुन डिप स्टेट पोलिसी मेकरहरू थिए अब उनीहरूको एक छत्र शासन त अमेरिकामा अब चल्नेवाला छैन ट्रम्प आइसकेपछि। किन ट्रम्प र पुटिन अथवा दुगिनहरूलाई चर्चहरूले एउटा केन्द्रमा उनीहरूले चाहिँ जोड्दैछन् हैन। सभ्यताको दृष्टिकोणले उनीहरू एक ठाउँमा आउने सम्भावना पनि छ। र अब जस्तो जुन जुन व्याख्या अलेक्जेन्डर दुगिनले गरे यहुदीहरूको विषयमा, जो क्रिस्चियन विरोधी र मुस्लिम विरोधी हो यहुदी भन्ने जो व्याख्या गरे, उनले त्यो व्याख्या गरेर कहाँनिर ल्याउन खोजे भन्दा मध्यपूर्वको सन्दर्भमा ट्रम्पलाई परम्परागत धार्मिक विचारधाराको आधारमा के भन्दा यहुदीको पक्षमा अमेरिका उभिनु हुँदैन भन्ने किताबमा उनले चाहिँ के भन्दा व्याख्या गरिरहेका छन्, दुगिनले चाहिँ व्याख्या गरिरहेका छन् र ट्रम्पलाई जिताउनको निमित्त रुसले जुन खालको भूमिका निभायो, अब जुन खालको उसले वातावरण निर्माण गर्यो, त्यो पनि परम्परागत विचारधाराकै आधारमा निर्माण गरेको देखिन्छ। त्यसले हामीले हाम्रो सन्दर्भमा हेर्दाखेरि जस्तो ट्रम्प भारतको सन्दर्भमा नरम छन् भन्ने कुरा होइन, उनले 20% भारतीय सामानको करको घोषणा गरिसके हैन। जस्तो 50 देखि 40 देखि 40 50 देखि 60% चिनिया सामानहरूको उनले कर बढाउने कुराको घोषणा गरिसके। त्यसले ट्रम्प भारतप्रति नरम पनि होइनन् र उनी एसियाको सन्दर्भमा चीनप्रति नरम पनि होइनन् र सभ्यताको दृष्टिकोणबाट ट्रम्प कट्टरपन्थी क्रिस्चियन हुन् भने यहाँको सभ्यता र संस्कृति समाप्त गर्नका निमित्त तिनै क्रिस्चियन मिसनरी र डिप स्टेट पोलिसी अन्तर्गतका यहुदीहरू क्रियाशील छन्। त्यसकारण ट्रम्पको आगमन एसियाली सभ्यता र संस्कृतिको निमित्त हाम्रो लागि सभ्यताको दृष्टिकोणबाट हाम्रो लागि ट्रम्प आउनु या त्यहाँको डिप स्टेट पोलिसी मेकरहरू आउनुमा हाम्रो सभ्यताको दृष्टिकोणबाट हामीलाई चाहिँ फरक चाहिँ पर्दैन। किन भन्दा डिप स्टेट पोलिसी मेकरहरू पनि एसियाली सभ्यताका विरोधीहरू हुन् र ट्रम्प पनि हाम्रो यहाँको सभ्यता र संस्कृतिका विरोधीहरू हुन्। जुन इसाई मिसनरीहरू हाम्रो सभ्यता र संस्कृति समाप्त पार्नका निमित्त क्रियाशील छन्, त्यो भारतमा पनि क्रियाशील छन्, त्यो नेपालमा पनि क्रियाशील छन्, त्यो चीनमा पनि क्रियाशील छन्, त्यो दक्षिण एसियाका साना राष्ट्रहरूमा पनि क्रियाशील छन्। त्यसैले हामीले यो रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले मैले यो मध्यपूर्व सम्बन्धी दुगिनको आलेख मैले यहाँ किन सार्वजनिक गरेँ भने संसार कसरी अगाडि बढ्दैछ यो विषयमा जस्तो उनीहरू सभ्यताको दृष्टिकोणले कसरी अगाडि जाँदैछन्, आणविक दृष्टिकोणले कसरी अगाडि जाँदैछन्, हामीले विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ र आफ्नो राष्ट्रिय स्वार्थअनुसार हामीले हाम्रो नीति चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र हामीले हाम्रो सुरक्षा र रक्षाका निमित्त कसरी जाने भन्ने कुरा विश्व भू राजनीति कसरी गइरहेको छ र उनीहरू कसरी जान खोजिरहेका छन् त्यो आधारमा हामीले निर्धारण गर्नुपर्छ। हामीले कसैको पनि हुबहु नक्कल गरेर होइन। जसरी यो 90 पछि 46 सालपछि तथाकथित परिवर्तनका नाममा उदारवादी तानाशाहहरूले लोकतन्त्रको आवरणमा जुन खालको नीति नेपालमा अवलम्बन गरे त्यसले हामीलाई कस्तो क्षति पुग्यो 35-36 वर्षमा, अब त्यसको हामीले समीक्षा गर्नुपर्छ र हामीले हाम्रो देशको माटो अनुसारको शासन व्यवस्था हामीले चाहिँ के भन्दा निर्धारण गर्न सक्नुपर्छ। होइन, त्यो नै वास्तविकता हो। त्यसैले अब उदारवादको त अन्त्य भइसकेको छ। जस्तो नेपालमा अहिले उदारवादी तानाशाही विचारधारा राख्नेहरू र लोकतान्त्रिक उदारवादी तानाशाही विचारलाई सम्प्रेषण गर्ने यहाँका फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकारहरूको छटपटाट अहिले हेर्दाखेरि अब यिनीहरू आर्यघाटमा दाह संस्कारको करिब करिब नजिक नजिक पुगिसकेका छन्। यहाँका मिडियाकर्मीहरू, यहाँका फन्डिङ बुद्धिजीवीहरू, यहाँका फन्डिङ लेखकहरू, यिनीहरूको छटपटाट, यिनीहरूको रोदन अहिले हेर्दाखेरि करिब करिब यिनीहरू कोमामा छन्। अब यिनीहरूको के हो भन्दाखेरि दाह संस्कार गर्न चाहिँ एउटा बाँकी छ। त्यसैले कथित उदारवादी लोकतन्त्रको अन्त्य भएको छ र कथित उदारवादी लोकतान्त्रिक तानाशाहहरूको अब संसारबाट समाप्ति भएको छ र त्यो संसारका लागि एउटा सुखद कुरा हो। र अब छिट्टै नै संसार अर्को चरणमा, अब अहिलेको चरणमा त नभनौँ, अब अर्को चरणमा संसार सभ्यताको दृष्टिकोणबाट ध्रुवीकरण हुनेछ। हैन, अबको चरण भनेको सभ्यता, संस्कार, धर्म, कल्चरको आधारमा चाहिँ संसार ध्रुवीकरण हुनेछ। त्यो ध्रुवीकरणमा वैदिक सनातन र पूर्वीय सभ्यताको केन्द्र चीन बन्ने देखिन्छ। किनभने भारतका समस्याहरू छन्। अब 1000 वर्षको दासत्व, जस्तो अब भारतमा 67% वैष्णव समुदाय, उसको कृष्ण क्राइस्ट स्कुलिङ, जस्तो आरएसएसको ब्रिटिसकालीन स्कुलिङका कारण भारतले सभ्यताको नेतृत्व गर्न सक्ने अवस्थामा छैन र भारतले सभ्यताको नेतृत्व गर्न सक्दैन। जनसङ्ख्याको दृष्टिकोणले ठुलो बजार भएको हुनाले अर्थतन्त्रको रूपमा ऊ माथि आउन सक्ला।
अब अन्य कोणबाट उसको विकास हुन सक्ला, तर सभ्यताको नेतृत्व भारतले गर्न सक्दैन। त्यसले सब वैदिक सनातनी र पूर्वीय सभ्यताको नेतृत्व अन्तत चीनमै जाने देखिन्छ, किनभने चीनले कन्फ्युसियस र ताओलाई अगाडि सारेको छ। र अब पश्चिमी सभ्यताको नेतृत्व, जस्तो पश्चिमी अब इसाई संस्कार र सभ्यताको नेतृत्व आखिर ट्रम्प र पुटिन दुइटै देखिनेछन्। त्यति बेला अमेरिका र रुस त्यो सभ्यताको केन्द्रमा देखिनेछन् भने इस्लामिक सभ्यताको नेतृत्व अब इरानले गर्ने देखिन्छ। किन भन्दाखेरि अब जस्तो साउदी अरब, अब जो अहिले त त्यहाँ अमेरिकी सेना छ, जब सभ्यताको केन्द्रबाट संसार ध्रुवीकरणको प्रक्रियामा जान्छ त्यो अवस्थामा इस्लामिक राष्ट्रहरू जो इस्लामिक संसार जो एउटा ध्रुवको रूपमा देखिनेछ बहुध्रुवीय विश्वमा, त्यो बहुध्रुवीय विश्वमा इस्लामिक संसार एउटा ध्रुवको रूपमा देखिँदा त्यो इरानी ध्रुवको रूपमा देखिने प्रष्ट रूपमा सङ्केत देखिएको छ। र इस्लामिक राष्ट्रहरूको 11 सेप्टेम्बरमा भएको रियादको सम्मेलनले पनि त्यो सङ्केत देखाइसकेको छ। र पूर्वीय सभ्यता र संस्कृतिको नेतृत्व चीनले गर्ने प्रष्ट रूपमा देखिएको छ भने क्रिस्चियन सभ्यताको नेतृत्व बहुध्रुवीय विश्वमा रुस र अमेरिका त्यो सभ्यताको नेतृत्वमा छ। र अब यसबाट यहुदीहरू अलग हुनेछन्, किनभने जति बेला क्रिस्चियन सभ्यताले रुस र अमेरिकालाई एक ठाउँमा ल्याउनेछन् त्यति बेला यहुदीहरूका लागि खेल्ने ठाउँ चाहिँ हुने छैन भने जब बहुध्रुवीय विश्वसँगै इस्लामिक विश्व जब एक ठाउँमा आउनेछ, जस्तो उनीहरूले प्रारम्भ त अब गएको 11 सेप्टेम्बरको रियादको सम्मेलनबाटै उनीहरूले प्रारम्भ गरे, त्यसले उनीहरूलाई एक ठाउँमा एउटा ध्रुवमा उनीहरूलाई ल्याउनेछ भने हाम्रो पूर्वीय सभ्यता, वैदिक सनातनी सभ्यता, हिन्दू, बौद्ध, किराँत, जैन, ताओ, कन्फ्युसियस, यो सभ्यताको केन्द्रमा चीन, भारत, यो लगायत दक्षिण एसियाका राष्ट्रहरू, यसले एउटा बहुध्रुवीय विश्वमा एउटा ध्रुवको सभ्यताको दृष्टिकोणको नेतृत्व चाहिँ यसले गर्न सक्छ। यो चरणमा नभएर दोस्रो चरणमा जाने देखिन्छ, किनभने मैले एकदम गहिरो गरी यो मध्यपूर्व सम्बन्धमा दुगिनले लेखेको आर्टिकललाई मैले 3-4 पटक दोहोऱ्याएर हेरेँ। किन मैले 3-4 पटक दोहोऱ्याएर किन हेरेँ भने अहिलेको फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि उहाँ नै हुनुहुन्छ रुसको सन्दर्भमा। अब हामीले नेपालको सन्दर्भमा वैदिक समाजवाद, योगी नारायणनाथले अगाडि सारेको वैदिक साम्यवाद, त्यो नै हाम्रो के भन्दा फोर्थ पोलिटिकल थ्योरी हो नेपालको सन्दर्भमा, र त्यसले नै नेपाल एकीकरणको जगलाई समेट्छ। अब यहाँ राजतन्त्र चाहनेहरूका निमित्त पनि त्यही वैदिक समाजवादभित्रै स्पेस हुन्छ, आफूलाई लोकतन्त्र भन्नेहरूका लागि पनि त्यही वैदिक समाजवादभित्रै स्पेस हुन्छ, आफूलाई वैज्ञानिक समाजवादी भन्नेहरूको निमित्त पनि वैदिक समाजवादभित्रै स्पेस छ, हैन। सबै कुरा नेपाल एकीकरणको जगको वैदिक समाजवादी धाराभित्र छ। त्यसैले हामीले वैदिक समाजवाद अर्थात् वैदिक साम्यवाद जो गोरखनाथ धारा हो त्यहाँभित्रै छ। जस्तो वर्णाश्रम नमान्नेहरूलाई पनि त्यहाँभित्रै स्पेस छ, किनभने त्यसैले हाम्रो सभ्यता र हाम्रो संस्कार फरक छ। जस्तो पश्चिममा क्याथोलिक, जस्तो प्रोटेस्टेन्ट्स, अर्थोडक्स विभिन्न खालका उनीहरूको फरक छ। जस्तो मुस्लिमहरूमा सिया, सुन्नी, वाबीहरूको जस्तो फरक फरक छ। जस्तो हामीमा भेद छैन, हामीले ब्रह्मा विष्णु महेश्वरलाई समान रूपमा पुज्छौँ। हामीले गौतम बुद्धलाई पनि हाम्रो शैव दर्शन र सभ्यताभित्र नवनाथ 84 सिद्धभित्र एउटा सिद्धको रूपमा गौतम बुद्धलाई हामीले 84 सिद्धभित्र पुज्छौँ गोरखनाथ धारामा, चाहे सिद्ध नागार्जुन अथवा पद्मसम्भव, होइन, हामी यी सबैलाई चाहिँ पुज्दछौँ भने जस्तो हामीले भेद छैन ब्रह्मा विष्णु महेश्वरमा। तर नेपाल के भन्दा नेपालको संस्कार र संस्कृति भनेको वैदिक समाजवादी धारा हो, त्यो गोरखनाथ धारा हो, त्यो शैव धारामा हो। जस्तो भारतको र हाम्रो फरक के छ भने भारतमा 67% वैष्णव धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, त्यो हाम्रो चाहिँ होइन। तथापि हामी ब्रह्मा विष्णु र महेश्वरमा भेद गर्दैनौँ। हाम्रो फरक हो, हिमावत खण्डको मूल संस्कृति फरक हो। जस्तो रसियनहरूको अर्थोडक्स हो भने, जस्तो अमेरिकनहरूको अब उनीहरूको जस्तो बेलायतीहरूको प्रोटेस्टेन्ट हो, जस्तो अमेरिकनहरूको प्रोटेस्टेन्ट र एभान्जेलिकल हो, होइन? जस्तो इरानीहरूको सिया हो भने जस्तो इराकको सुन्नी हो, जस्तो साउदी अरबको सुन्नी हो, होइन? त्यसले हाम्रो के हो भन्दा हाम्रो वैदिक तपाईँको के भन्दा साम्यवाद, वैदिक समाजवादी धारा हो र त्यसमा नै सबैको स्पेस हुन्छ। त्यसैले बदलिँदो विश्व भूराजनीति, बदलिँदो विश्व भूराजनीतिक ध्रुवीकरण सहितको सभ्यताले गराउन लागेको ध्रुवीकरण त्यो कसरी जाँदैछ त्यस विषयमा पनि हामीले गहन अध्ययन र छलफल गर्न जरुरी छ। किनभने अब यो बहस आइसकेको छ। जस्तो वैश्विक रूपमा ब्रिक्सले बहस ल्यायो, होइन? वैश्विक रूपमा ल्याएको बहस हो, व्यापारिक दृष्टिकोणबाट आएको बहस हो ब्रिक्सको। तर अब आणविक रूपमा पनि बहस आयो, होइन? अब आणविक रूपमा बहस आयो। अब के भन्दाखेरि धार्मिक रूपमा सभ्यताको बहस पनि सिर्जना भयो। त्यसले गर्दा हामीले तिनटै कोणबाट हाम्रो राष्ट्रिय स्वार्थको आधारमा हाम्रा नीतिहरू निर्धारण गर्नुपर्दछ। त्यसैले मैले यो अहिलेको मध्यपूर्वको सन्दर्भको बहस किन राखेँ भने यो हामीले बुझ्न जरुरी छ, अहिलेका शासकहरूले बुझ्न जरुरी छ र हामीले हाम्रो नीति, हाम्रो देशको, हाम्रो माटोको धरातलको आधारमा वैदिक साम्यवाद योगी नरेन्द्रनाथले अगाडि सार्नुभएको वैदिक समाजवादी दिशामा निर्धारण गर्न सक्नुपर्छ र त्यसैमा सबैको स्पेस छ, सबैको भविष्य छ। धन्यवाद।